नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रहरीले नागढुङ्गामा जाँचको क्रममा दुईवटा बसबाट काठमाडौँ भित्र्याउन लागि लागु औषध बरामद गरेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 4684 नम्बरको यात्रुवाहक बसमा प्रहरी टोलीले चेक जाँच गर्दा नाइट्रोपामसहित बसन्तपुर पर्सा घर भएका 26 वर्षीय राजेश मुखिया र भैरहवाबाट काठमाडौँ आउँदै गरेको लु 1 ख 7195 नम्बरको बसमा डाइजेपामसहित सुनौल नवलपरासीका प्रदीप कुमार मल्ल र लागु पदार्थ कलङ्कीमा लिन आएका गोङ्गबु काठमाडौँका निरञ्जन महर्जनलाई पक्राउ गरिएको महानगर प्रहरी प्रभाग नागढुङ्गाका प्रमुख प्रहरी निरीक्षक सुनिल कुमार दाहालले बताउनुभयो। बिहान 4 बजे वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसबाट 3000 ट्याब्लेट नाइट्रोपाम र भैरहवाबाट काठमाडौँ आउँदै गरेको बसमा 204 थान डाइजेपाम बरामद गरिएको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले राहत र पुनर्निर्माणको अनुभूति हुने गरी काम हुन नसकेको बताउनु भएको छ। पुनर्निर्माण प्राधिकरण परामर्श समितिको बैठकमा प्रधानमन्त्री दाहालले संवेदनशील भएर राहत, पुनर्वास र पुनर्निर्माणको काम गर्नुपर्ने बताउनुभयो। प्राधिकरणको कार्यकारी समिति र निर्देशक समितिको बैठक बोलाएर थप निर्णय र कामलाई रफ्तारमा लगिने भन्दै उहाँले छिट्टै जनताले परिणाम देख्ने गरी काम हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बाहेक अरू पूर्व प्रधानमन्त्री उपस्थित नभएकोमा प्रधानमन्त्री दाहालले दुःख व्यक्त गर्नुभयो।
राजनीतिक दलका पनि सबै शीर्ष नेताहरू, सुरक्षा अङ्गका पनि सबै प्रमुखहरू अनि विभिन्न चाहिँ मन्त्रालयसँग सम्बन्धित मन्त्री र सचिवजीहरू सबैलाई पनि एकै ठाउँमा राखेर र नागरिक समाजका प्रतिनिधिहरू पनि राखेर यो समितिको परिकल्पना गरिएको छ। लामो समयपछि यसको बैठक भयो, तर यहाँ एकजना बाहेक पूर्व प्रधानमन्त्री अरू आउनु भएन। मैले यहाँ सोधेँ सचिवजीलाई कि खबर तपाईँहरूले गर्नु भएन कि क्या ठिक ढङ्गले भने, मैले उहाँहरूले भन्नुभयो खबर त गरिएको हो। पुनर्निर्माणको काम यति संवेदनशील र गम्भीर छ यो राष्ट्रको निम्ति। पूर्व प्रधानमन्त्रीहरू जसले यो प्रक्रियामा उहाँहरू आफै संलग्न पनि हुनुहुन्छ र उहाँहरूको सुझाव चाहिँ टिप्पणी धेरै महत्त्वपूर्ण हुन्छ। उहाँहरूको अनुपस्थितिले मलाई थोरै नमिठो महसुस चाहिँ भएको छ। यो जानकारी पनि गराउन चाहन्छु र अर्को बैठकहरूबाट यस्तो नहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। नीतिगत निर्णय भएको तर सांसदहरूको टुङ्गो नभएको स्थिति रहेछ। अब यो बैठकले प्रधानमन्त्रीले आवश्यक परामर्श गरेर 14 जनालाई तोक्ने भनेर चाहिँ एउटा चाहिँ म्यान्डेट चाहिँ दिन पर्यो भन्ने मेरो एउटा प्रस्ताव छ। र त्यसै गरी हाम्रो नियमावलीमा यो चाहिँ समन्वय समिति बनाउने भन्ने पनि खास गरी यो विकास सहायता समन्वय तथा सहजीकरण समितिको गठन गर्ने भन्ने प्रावधान पनि हाम्रो नियमावलीमा छ, ऐनमा छ। नबनेको हुनाले त्यो समिति पनि प्रधानमन्त्रीले आवश्यक सल्लाह गरेर गठन गर्ने चाहिँ त्यो पनि स्वीकृति दिनु पर्यो र छिटै यसलाई गठन गरिन्छ।
बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील राज गेवालीले प्राधिकरणले गरेको हालसम्मको प्रगति, समस्या र प्राधिकरणको अवस्थाबारे परामर्श समितिलाई जानकारी गराउनु भएको थियो। गेवालीले जनशक्तिको अभाव र भौगोलिक विकटताका कारण निर्माण सामग्री ढुवानीमा समस्या देखिएको बताउनुभयो।
बाँकी म दिइहाल्छु अहिले। र यसमा हामीले चाहिँ स्पष्ट रूपमा कतिवटा गैर सरकारी संस्थासँग सम्झौता गरेका छौँ, कति पैसाको कार्यक्षेत्र के हो, कुन क्षेत्रमा काम गर्ने भन्ने कुराको बारेमा सहित पैसा सहित राखेर एउटा चाहिँ विवरण सार्वजनिक गरेको अवस्था छ र हामी क्रमशः वेबसाइटमा त्यसलाई पनि राख्दै जाने खालको अवस्था पनि भएको छ। अस्ति निर्देशक समितिले त्यो खालको निर्णय पनि गरेको अवस्था छ। एउटा यो विषय चाहिँ म चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु, यो अनुसार चाहिँ हामी गइरहेको अवस्था छ। दोस्रो कुरा चाहिँ यो एउटा यो कुरालाई चाहिँ म चाहिँ राख्न चाहन्छु। अर्को चाहिँ यो एनजिओहरूलाई चाहिँ त्यो सँगसँगै एउटा काम चाहिँ गर्नुपर्ने छ, यो कमिटमेन्ट, त्यसको एकाउन्टेबिलिटी, त्यसको चाहिँ कोलाबोरेसनमा काम गर्ने खालको कुराको निम्ति पनि सँगसँगै लैजान चाहिँ जरुरी छ।
कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम लगायतले कानुनी जटिलताका कारण कुनै पनि काम सहजै गर्न नसकिने गरेकोमा चिन्ता व्यक्त गर्नुभयो।
छिटो चाहिँ स्ट्यान्डर्डको तोकेर एकभित्र घर बनाइहाल्नु पऱ्यो, पैसा छिटो छिटो दिइहाल्नु पऱ्यो, कति पैसै पाएको छैन भनेर पनि आइरहेको छ मान्छेहरू। कुरो के भनेदेखिलाई यसको चाहिँ यो उहाँहरूलाई कुनै अब सहयोगको आवश्यकता छ भने खुब म्यान पावर दिनु पऱ्यो। तर चाहिँ छिटो ढिलो भइरहेको छ, यो छिटो सहयोग गर्नु पऱ्यो। अहिले जहाँ पनि देख्नुहुन्छ अहिले पनि पुरानो समस्या हुन्छ, जुन ठाउँमा जानुहुन्छ त्यहाँ अहिले के अरे यो काठमाडौँ पनि सानो सानो कुरा कि पाल कुरा यति भइसकेको छ। कति 2 वर्ष लाग्यो नि, 2 वर्ष। आखिर त्यो उनीहरू त आफ्नो चाहना हो, त्यहाँ पैसा दिएर घर बनाऊ भन्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो नि।
हामीले चाहना गर्ने र त्यसलाई व्यवस्थित गर्ने सम्बन्धमा अलिकन भिन्नता हुन्छ। मान्छेको चाहना तत्कालै चाहिँ हुनुपर्छ भनेर भन्ने छ। यो प्रतिवेदनमा समस्याहरू पनि छन्, समाधान गर्न प्राधिकरणले समाधान गर्न नसक्ने चुनौतीको रूपमा केही कुराहरू अगाडि आएका छन्। अब हाम्रो चाहिँ स्थिति के छ भने नेपालको कानुनी प्रक्रिया यति जटिल छ कि कुनै पनि ठाउँको कर्मचारीले त्यो काम गर्न सक्दैन। काम गर्न सुरु गर्छ कि त्यहाँ अख्तियार पुग्छ।
बैठकले परामर्श समितिले भूकम्पबाट अति प्रभावित 14 जिल्लाका 14 जना सांसदलाई परामर्श समितिमा थप्ने अधिकार प्रधानमन्त्री तथा परामर्श समितिका अध्यक्ष दाहाललाई दिएको छ। गृहमन्त्री विमलेन्द्र निधिले मधेस आन्दोलनको क्रममा मुद्दा लगाइएकाको मुद्दा फिर्ताको गृह कार्य भइरहेको बताउनु भएको छ। व्यवस्थापिका संसदको बैठकमा बोल्दै निधिले संवैधानिक र कानुनी व्यवस्था अनुसार गृह कार्य अगाडि बढिरहेको जानकारी दिनुभयो। सरकारले मुद्दा फिर्ताको विषयमा सबै पक्षको सहकार्य र छलफलमा आवश्यक निर्णय गर्ने समेत उहाँले बताउनुभयो। मधेस आन्दोलनमा मारिएका 11 प्रहरी सहित 52 जनालाई शहीद घोषणा गरिएको भन्दै मन्त्री निधिले घाइतेको उपचार खर्च सरकारले बेहोरेको समेत उल्लेख गर्नुभयो।
आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचार बापतको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोरेको छ। तराई मधेस तथा थरुहट आन्दोलन क्रममा लागेका मुद्दाहरू फिर्ता लिने सम्बन्धमा संवैधानिक र कानुनी व्यवस्था अनुकूल हुने गरी आवश्यक गृहकार्य भइरहेको छ। आन्दोलनसँग सम्बद्ध राजनीतिक दलका प्रतिनिधिहरू, महान्यायाधिवक्ताको कार्यालय, कानुन मन्त्रालय र गृह मन्त्रालयका सम्बद्ध अधिकारीहरूको बीचमा विभिन्न चरणमा छलफल भइरहेको छ। 2072 साल श्रावण महिनादेखि तराई मधेस थरुहट क्षेत्रमा विभिन्न राजनीतिक दलहरूले माग गरेका आन्दोलनका क्रममा तराई मधेसमा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाहरूबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश मान्य श्री गिरीश चन्द्र लालको अध्यक्षतामा 7 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोग गठन गरिएको छ।
उहाँले चितवनमा भएको सवारी दुर्घटनामा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव घिमिरेको खोजी कार्य जारी रहेको जानकारी समेत दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल भारत संयुक्त विज्ञप्तिमा राष्ट्रियता र राष्ट्रिय स्वार्थमा आँच आएको भनेर केहीले नक्कली राष्ट्रवादको हल्ला फिजाएको आरोप लगाउनु भएको छ। मन्त्री महतले प्रधानमन्त्रीको भारत भ्रमणको बेला जारी भएको 25 बुँदे संयुक्त विज्ञप्तिलाई लिएर डाक्टर बाबुराम भट्टराई लगायत सरकार बाहिर रहेका दलहरूले नक्कली राष्ट्रवाद देखाएर विरोध गरेको आरोप लगाउनुभयो। मन्त्री महतले कुनै विवाद नै नभएको विषयलाई विवादित बनाउने, प्रोपोगान्डा बनाउने र जनतामा भ्रम पैदा गर्ने कुराले राष्ट्रिय स्वार्थ पूरा नहुने जिकिर गर्नुभयो। महतले दलहरूबीच आन्तरिक विषयमा वाद विवाद र बहस भए पनि परराष्ट्र नीतिमा एकरूपता हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो अन्तर्राष्ट्रिय सन्दर्भमा धेरै धेरै मेजर धेरै समान धारणा छ भन्दा के चाहिँ नराम्रो भयो? समान धारणा हाम्रो चाहिँ अल्पविकसित विकसित देशहरूको चाहिँ कुरामा हाम्रो चाहिँ समान धारणाहरू छन्। यो आतङ्कवादको खिलाफमा हाम्रो चाहिँ समान धारणा छन्। समान धारणा भएको ठाउँमा समान धारणा भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय चाहिँ स्वार्थ कसरी कमजोर हो? यो जे कुराहरू आइराखेका छ वास्तवमा यो चाहिँ नक्कली राष्ट्रवादको चाहिँ कुरा उठाएर राष्ट्रलाई नै कमजोर गर्ने कुराहरू चाहिँ भइराखेका छन्। त्यसरी मलाई लाग्छ यो देशको भलो हुँदैन, यो हामीले राम्रोसित बुझ्नुपर्छ।
उहाँले भारतीय राष्ट्रपतिको नेपाल भ्रमण तय भइसकेकोले आफूहरू उहाँलाई स्वागत गर्न आतुर रहेको उहाँले बताउनुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।